नेपालीहरूको दोस्रो ठूलो चाड तिहार नजिकिँदै गर्दा गाउँदेखि सहरसम्म झिलिमिली बत्ती, फुलमाला र रङले सजिँदैछ। यो सँगै तिहारमा देउसी भैलोको पनि उत्तिकै महत्त्व छ। विशेष गरी लक्ष्मी पूजाको साँझदेखि भाइटिकासम्म खेलिने यो सांस्कृतिक परम्पराले समुदायमा आपसी सद्भाव, मेलमिलाप र सांस्कृतिक एकता बलियो बनाउन सहयोग पुर्याउँदै आएको छ। देउसी भैलोको उत्पत्तिबारे धार्मिक र पौराणिक किंवदन्तीहरू पनि प्रचलनमा छन्। तीमध्ये राजा बलिसँग जोडिएको कथा विशेष रूपमा उल्लेख गरिन्छ। सतयुगका धर्मात्मा राजा बलिले दिएको दानले प्रभावित भएर भगवान विष्णुले वामन अवतार लिएर बलिलाई पाताल लोकमा पठाएको र वर्षमा एकपटक पृथ्वी आउने बाचा गरेको भनाइ छ। बलिको आगमनको स्वागत स्वरूप दीप प्रज्वलन र गीत गाउने परम्परा बसेको विश्वास छ, जसले पछि देउसी भैलोको रूप लिएको हो। केटाकेटीदेखि किशोर किशोरी र युवासम्मको सहभागितामा घर घर पुगेर देउसी भैलो गाउने परम्परा पुरानै भए पनि यसको उत्साह र शैलीमा नयाँपन थपिँदै गएको देखिन्छ। देउसीमा गीत, सङ्गीत, नाचगान, हास्यव्यङ्ग्य र सामाजिक सन्देशको संयोजन गरिन्छ। भैलो विशेष गरी महिलाहरूले प्रस्तुत गर्ने चलन अझै कतिपय ग्रामीण भेगमा जीवित छ। देउसी रे भन्ने शब्दसँग सुरु हुने यी गीतहरूले मौलिक नेपाली सांस्कृतिक र जनजीवनको मिठास बोकेको अनुभूति दिलाउँछन्। देउसी भैलो केवल रमाइलो वा मनोरञ्जनको माध्यम मात्र होइन, यो सामाजिक एकता, सहयोग र लोक संस्कृतिको संरक्षण गर्ने एक महत्त्वपूर्ण माध्यम पनि हो। पछिल्लो समय देउसी भैलो मार्फत सङ्कलन गरिने दान, चन्दा र भेटी सामाजिक कार्यहरूमा प्रयोग गरिँदै आएको छ। कतिपय ठाउँमा विद्यालय निर्माणदेखि लिएर विपद प्रभावितहरूलाई सहयोग पुर्याउनसम्म देउसीबाट उठेको रकम प्रयोग गरिएको तथ्य भेटिन्छ। भाषा विज्ञहरूका अनुसार देउसी शब्द देउस्रै हामीलाई दिनुहोस् भन्ने पुरातन भाषाबाट आएको हो भने भैलो शब्द भएर आएको वा भाइली भन्ने अर्थमा प्रयोग भएको मानिन्छ। यसरी हेर्दा देउसी भैलो शब्द र परम्परा दुवैमा ऐतिहासिक र सांस्कृतिक गहिराई पाइन्छ। समयको परिवर्तनसँगै आधुनिकता र प्रविधिको प्रभावले देउसी भैलोको स्वरूपमा केही परिवर्तन देखिए पनि यसको मौलिकता भने अझै जोगिएको छ। युवा पुस्ताले यस परम्परालाई नवप्रवर्तनसँग जोड्दै आधुनिक सङ्गीत र प्रस्तुति शैली अपनाएका छन्, जसले परम्परा जगेर्नासँगै सांस्कृतिक चेतनालाई नयाँ पुस्तामा हस्तान्तरण गर्न सघाएको छ। देशका विभिन्न भागहरूमा देउसी भैलोले अहिले पनि उत्सव मात्र नभई सामाजिक चेतना फैलाउने माध्यमको रूपमा भूमिका खेलेको छ। यसले पुराना परम्परालाई आधुनिक ढङ्गमा जीवन्त राख्न, समुदायमा मेलमिलाप र सहयोगको भावना बढाउन महत्त्वपूर्ण योगदान दिँदै आएको छ। तिहार नजिकिँदै गर्दा देउसी भैलोको सांस्कृतिक उत्सवको माहौल झनै बढ्छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।